त्यसरी गरिएको थियो। र त्यस पछाडि भने अब योलाई हुन त अब त्यसरी काममा लाइएन, तर पनि मैले चाहिँ मनदेखि चाहिँ यो गर्नुपर्छ भनेर त्यो पावर पोइन्ट प्रेजेन्टेसनमा मैले भनेको थिएँ। र त्यसको केही फोटोहरू पनि त क्लिप्सहरू मैले यहाँ हालिदिएको थिएँ, तपाईँहरूले हेर्नुभयो होला। र मैले यो आज किन भन्दैछु भन्दाखेरि यहाँ यो जतिजना त्यो मिटिङमा भेला हुनुभएको थियो, जतिजना मान्छे प्रेजेन्ट थिए, त्यो मान्छेहरू अहिले जिउँदैछ नि त, त्यसले गर्दा यो भनेको नि त। अथवा म मरिगएँ भने त यो कुरै हुँदैन, तर म नमरिकन उहाँहरू चाहिँ बितिसकेर मैले पछि भने भनेदेखि जो छ नि के हुन्थ्यो भनिरहेको हुन्छ होइन। तर अहिले चाहिँ उहाँहरू जिउँदै हुनुहुन्छ है। र उहाँहरू जिउँदै हुनुहुन्छ, डिबी सुब्बाले त्यो दिन performance appraisal and professional development of teacher गरेको थिएन है। त्यो चाहिँ आफ्नो इनिसिएटिभमा भने मैले त्यो के अरे त्यतिखेरको जेडी साहब एमपी सुब्बा सर हुनुहुन्थ्यो, उहाँलाई पर्मिसन मागेर यो मैले power point presentation almost 1 hour मैले गरेको थिएँ। र यस्तो प्रकारले स्कुल मोनिटरिङ एन्ड सुपरभिजन मा अलिकति चेन्ज होस्, चेन्ज ल्याउनुपर्छ भनेर गरेको हो। र आज कति वर्ष हुन्छ? 18 वर्ष हुन्छ। र 18 वर्ष पछाडि पनि यो कुरा अझै पनि रिलेभेन्ट छ। र हाम्रो school monitoring and supervision still redundant छ, अहिले पनि अब्सोलेट छ। नमस्कार, गुड आफ्टरनुन। हजुर सबैजना सुख शान्तिमा हुनुहुन्छ होला, आनन्दमा हुनुहुन्छ होला, तपाईँहरू मेन्टल्ली फिट हुनुहुन्छ होला, फिजिकल्ली फिट हुनुहुन्छ होला भन्ने आशा राखेँ। र म आफै पनि एकदम फिटफाट छु भन्नु पऱ्यो होइन। अहिले 4 बज्न लागेछ, 5 मिनट मात्रै छ। आज चाहिँ अलिकति छिटो, अलिक चिसो चिसो पनि भइरहेछ, जाडो पनि लागिरहेछ। तपाईँहरूलाई कस्तो भइरहेछ कुनि है। र अब बसेर लेखेपछि एक्सर्साइज छैन, त्यसो हुनाले गर्दाखेरि नि पसिना आउने कुरा आएन, गर्मी नभएको पनि होला, त्यसो पनि होला। र अब यो समयलाई मैले यो अल्छी लागेको समयलाई अलिकति यो अब golden jubilee year of Sikkim's merger in Indian युनियनमा एउटा केही त के भन्ने विचार गरेँ है, त्यसरी यो भिडियो बनाउँदै गरेको। अर्को कुरा मैले 33 वर्ष टिचरको रूपमा मैले काम गरेँ र यो अन्तराल पनि यही भित्र पर्छ, यही समयभित्र होइन, 1975देखि 2025सम्मको बिचभित्र पर्ने हो। र यो 50 वर्षमा 33 वर्ष म पनि छु त्यहाँनिर होइन। त्यसो हुनाले गर्दाखेरि यो यसरी मिलेर आइरहेको छ। अर्को कुरा कतिजना साथीभाइहरूले मलाई अपडेट पनि माग्नु हुँदै थियो, अस्ति पनि माग्नु हुँदै थियो, मैले बिर्सेछु र यो माग्दै हुनुहुन्छ। र अहिले चाहिँ मलाई यो अपडेट सँगसँगै ठ्याक्कै मिलेको छ, प्रसङ्ग कन्ट्याक्स मिलेको छ, त्यसले गर्दाखेरि यो अपडेट पनि सँगसँगै मैले यो कुरा पनि भन्नेवाला छु। र यहाँनिर चाहिँ अहिले यो विषयमा भन्नुको लागि चाहिँ म 21औँ शताब्दीको पहिलो दशकको कुरा गर्ने हो। र तपाईँहरूलाई थाहा छ कि केही दिन अघिदेखि मैले के अरे मेरो फेसबुकको अपडेट लाउँदाखेरि मेरै विषयमा लगाइरहेको होइन, युटोपियन टाइपको तपाईँहरूले देखिरहनु भएको होला मेरो के अरे फेसबुक पोस्टहरू। वास्तवमा त्यो के भएको भन्दाखेरि मैले जहिले तहिले यो लेख्ने क्रममा लेख्दै आउँदाखेरि अहिले म 12th chapter लेख्दैछु र 12th chapter भनेको एक्सेस टु एलिमेन्ट्री एजुकेसनलाई मोर के अरे एक्सेसिबल टु the children बनाउनुको लागि चाहिँ गभर्मेन्टले स्टार्ट गरेको वेलफेयर स्किम्सहरूको विषयमा लेख्नु हो। र यो 12th च्याप्टरमा त्यस्तो बढी लेखिरहने काम पनि छैन, त्यसको त्यति बेसी पनि छैन त्यो वेलफेयर स्किम्सहरू। तर यसमा चाहिँ मैले विभिन्न पिरियडमा कति कति सरकारले चाहिँ शिक्षाको लागि अथवा विशेष गरी शिक्षाको भन्दाखेरि पनि पाइएछ भने एलिमेन्ट्री एजुकेसनको लागि कति कति पैसाहरू छुट्याएर राखे त त्यो भन्ने कुरा एउटा एक एक समयको झलक दिन पनि चाहेको छु। र त्यसको लागि चाहिँ अलिकति मलाई टाइम चाहिने हुन्छ। अनि मैले एउटा कुरा के पनि किन यो फेसबुकमा त्यसरी हाल्दैछु भनेदेखि चाहिँ म प्रत्येक च्याप्टर लेख्दै जाँदाखेरि त्यसको पछिल्लो च्याप्टर पनि मैले सोच्दै सोच्दै जान्थेँ। फर्स्ट च्याप्टर लेख्दा लेख्दै गर्दा म सेकेन्ड च्याप्टर पनि सोच्दै गरेको हुन्थेँ, सेकेन्ड च्याप्टर यस्तो हुन्छ, सेकेन्ड च्याप्टर लेख्दा थर्ड च्याप्टर सोच्दै गरेको हुन्थेँ। र त्यसरी नै लेख्दै लेख्दै त्यसरी के हुँदाखेरि अहिले 12th chapter लेख्दै गर्दा म 13 च्याप्टर पनि सोचिरहेको छु। र 13 च्याप्टरको लागि पनि म मेन्टल्ली आफै आफू के अरे मोटिभेट हुँदै गरेको हुन्छु त्यो लेख्नलाई पनि। र त्यसले गर्दाखेरि अहिले मेरो 13 च्याप्टर चाहिँ म आफैमाथि लेख्नु छ नि त होइन। र यो कुरा त मैले तपाईँहरूलाई यो किताब लेख्न सुरु गर्नुभन्दा अगाडि तपाईँहरूलाई भनेको थिएँ, एउटा च्याप्टर यस्तो च्याप्टर हुन्छ जहाँनिर म भएको च्याप्टर हुन्छ र म सँगसँगै तपाईँहरू भएको पनि हुनुपर्छ र तपाईँहरूले पनि केही न केही लेख्नुहोस् है भनेर भनेको थिएँ नि त। र अहिलेसम्म त कसैले पनि मलाई त्यसरी लेखेर दिनुभएको छैन र यदि दिनुहुन्छ भने पनि ठिकै छ, दिनु हुँदैन भने पनि म आफै लेखिहाल्ने हो। आखिर मेरो मेमोयर जस्तो बस्छ, त्यस्तो हुन्छ। र तपाईँहरूले हुन्छ अब मैले सुरु गरेको मेरो इनिसिएटिभबाट अथवा मैले कन्सेप्चुअलाइज गरेको कुरालाई तपाईँहरू पनि सँगसँगै लागेर तपाईँहरूले गर्नुभएको थियो र तपाईँहरूले थप पनि त्यसमा गर्नुभएको छ त भन्ने कुरा चाहिँ तपाईँहरूले लेख्नुपर्ने थियो। तर अब तपाईँहरूलाई अब त्यो लेख्नु आँट आएन भनेदेखि हुन त अब निकै साह्रै कुरा पनि हुन्छ लेख्नलाई, होइन। हुन त अब तथ्यात्मक कुरा त होइन यो, र पनि लेख्न भन्ने कुरा निकै साह्रो हुन्छ, होइन। र तपाईँहरूले सायदै नसक्नु भएको हुनसक्छ। र केही छैन, म मेरो विषयमा म आफै मेरो एउटा मेमोयर जस्तो हुन्छ, त्यो 13 च्याप्टर चाहिँ मेरो मेमोयर्स, मैले कसरी गरेँ भन्ने कुरा। र यो आजको यो के अरे golden jubilee year of Sikkim's merger in Indian युनियनमाथि पनि म मेरै विषयमा भन्ने सोचिरहेको छु। र तपाईँहरूलाई थाहा छ, अघिल्लो समयमा चाहिँ स्कुल को अथवा टिचरको पर्फर्मेन्सलाई ट्र्याक गर्नु पर्दाखेरि अथवा टिचर कस्तो हुनुहुन्छ, के by virtue of conduct, by virtue of duty, by virtue of commitment, by virtue of professionalism, होइन, यो सबै कुरा को विषयमा चाहिँ पर्फर्मेन्स ट्र्याकिङ गर्नुको लागि चाहिँ त्यस्तो खासै हाम्रोमा थिएन। अनि इन्सपेक्सन भन्ने एउटा हुन्थ्यो, त्यो चाहिँ अब पर्फर्मेन्स ट्र्याकिङको लागि हुनुपर्ने। तर पर्फर्मेन्स ट्र्याकिङ भन्दाखेरि पनि इन्सपेक्सन चाहिँ के हो, साप स्कुलमा पुगेको हो टाइपको त्यो त्यतिखेर है। त्यतिखेर अब अहिले चाहिँ अलिकति चेन्ज भएको छ, तर त्यतिखेर कस्तो हुन्थ्यो, स्कुलमा इन्सपेक्सन गर्नु आउँदाखेरि म आफै टिचर 10 वर्ष गरेको, इन्सपेक्सन हुन त मैले गरेको स्कुलमा त इन्सपेक्सन आउनु भएन, तर पनि म 10 वर्ष गर्दाखेरि आउनु भएन। तर जो पनि जहाँ पनि जाँदाखेरि आउँदाखेरि चाहिँ कसरी आउँथे अरे भन्दाखेरि मलाई पुरानो सर आएर खालि टिचर स्कुलमा छ कि छैन, उसले मरिमरि पढाउँछ अरू बेला, तर त्यो दिन चाहिँ उसको अभर परेर कुनै कामले अथवा आफू बिमारी भएर बस्नु भएको छ भने र त्यो दिन इन्सपेक्सन पुग्यो भने क्या अब त्यो राम्रो काम गर्थ्यो भन्ने कुरा आउँदैन, सिधा सिधै उसको क्या उसको खैरो गर्ने कामहरू हुन्थ्यो अरे। अब कति त कोही बेला त पहिला पहिला त के हो इओएल अथवा एलडब्लुपी पनि हातले तिनै लेखेर पनि दिने चलन थियो अरे, तिनै पनिसमेन्ट भइ पो हाल्थ्यो अरे, त्यस्तो पनि हुन्थ्यो अरे, त्यस्तो चलन थियो अरे। र गएर टिचरको यो हुनु यो चलन भएको सायद 60को पछिल्लो दशकदेखि अथवा 60भन्दा पनि 70को पछिल्लो दशकदेखि चाहिँ यो यस्तो खालको इन्सपेक्सन सुरु भएको होला जस्तो लाग्छ मलाई चाहिँ। खालि स्कुलमा गएर अब उयो गर्ने टिचर, खासमा इन्सपेक्सन सुपरभिजन मोनिटरिङ भन्ने बित्तिकै टिचर प्रोफेसनल डेभलपमेन्टको लागि पनि युज हुनुपर्छ। त्यो टिचरले कस्तो काम गर्दैछ र त्यसमा कसरी अझै त्यसलाई रिफाइन गर्न सकिन्छ उसको कामलाई, होइन, भन्ने विषयमा हुन्छ। तर त्यस्तो नभइरहेको। अब म पनि अब 98मा जब म अफिसमा गएँ, अफिसमा जाँदाखेरि त्यही प्रकारको इन्सपेक्सनहरू भइरहेको, गयो अऱ्यो टिचरलाई गएर अब ऱ्यागिङ गऱ्यो अऱ्यो है, खटिरहेको पुरा खट्ने टिचर अथवा कमिटेड टिचर पनि के त्यो इन्सपेक्सन टिम चाहिँ फर्केर गएपछि एकदमै डिमोटिभेटेड भइरहेको होइन। अबदेखि त म वरिपरि गर्छु होला, म लागिरहेको पुच्छर भनेर क्या, त्यस्तो भइरहेको हुन्छ नि, त्यस्तो है, त्यस्तो भइरहेको अवस्थाहरू थियो। र त्यो देख्दाखेरि यसलाई चेन्ज हुनुपर्छ भन्ने मलाई लागिरहन्थ्यो। त्यहीमाथि फेरि अब यो 2004 2005तिर मैले अलिकति के अरे यो साउथ डिस्ट्रिक्ट एजुकेसन अफिसमा बस्दाखेरि अलिकति डेटा कलेक्सन गर्ने, त्यसको अलिकति एनालिसिस गर्ने र यसको बिचभित्र गएर बुझ्ने कोसिस गरेँ। अनि 2003देखि म आफै पनि अब क्वालिटी एजुकेसनमाथि काम गर्न सुरु गरेर मैले उता कथा साहित्य भन्ने कुरा लेख्न छोडेर यतापट्टि म लागि परेको थिएँ। त्यसो हुनाले गर्दाखेरि योलाई म 2006मा आएर चाहिँ यो कुरालाई चाहिँ चेन्ज गर्नु हुँदैन, यो त स्कुलमा त काम कति खटेर गर्ने टिचरहरू पुरा डिस्करेज भइरहेको होइन, कति राम्रो काम गर्ने स्कुल हेडहरू हुन्छ होइन, उनीहरू पनि आएर यस्तो त भन्छ, कुनै राम्रो काम गरेको देख्दै देख्दैन, खालि नराम्रो मात्रै फल्ट फाइन्डिङ मात्रै छ भन्ने खालको भइरहेको हुन्थ्यो। र त्यो हुँदाखेरि गर्दाखेरि चाहिँ मैले 2006मा अब विभिन्न किताबहरू पढेर, विशेष गरी मैले आरएस त्यागीको किताब चाहिँ पढेँ र उहाँको किताबहरू, उहाँ चाहिँ निपाको प्रोफेसर हुनुहुन्थ्यो, अहिले त हुनुहुन्छ कि हुनुहुन्न, र उहाँहरूको किताब पढेर चाहिँ टिचरको पर्फर्मेन्स चाहिँ थ्रु एसिआर मात्रै होइन, थ्रु इन्सपेक्सन मात्रै होइन, थ्रु एसिआर त केही पनि होइन, एसिआर त लाटाको धोती जस्तो लाग्छ मलाई क्या, एसिआर त केही फरक पर्दैन, किनभने जसको एसिआर छ ऊ आफै त्यही मान्छेले बोकेर हिँडिरहेको हुन्छ, के को त्यो कन्फिडेन्सियल भयो त होइन, त्यस्तो नि त। त्यसले गर्दा त्यो कामै नलाग्ने कुरा हो। अर्को कुरा एसिआर भन्ने कुरा खालि के भन्छ एडभान्समेन्ट ग्रेड ह्यान त्यान के के को लागि त्यतिको लागि मात्रै हो। त्यसमा आउटस्ट्यान्डिङ छ भने पनि केही हुँदैन, के अरे ब्याड भेरी ब्याड भन्ने यदि त्यस्तो पनि हातैले लेखेर पनि त्यस्तो बनाएको छ भने केही फरक पर्दैन त्यस्तो हो, किनभने आउटस्ट्यान्डिङ मेरो छ नि थियो नि त होइन। र त्यसो पनि हो। त्यसले गर्दाखेरि यसले कसैले तपाईँको प्रमोसनमा तपाईँको कुनै रिवार्ड पाउनुमा त्यसले सहयोग गर्ने कुरा आउँदैन। र त्यसो हुनाले गर्दा एसिआर त नचल्ने दुवानी भइगयो। र टिचरको प्रोफेसनल डेभलपमेन्टमा चाहिँ कसरी हेल्प गर्नु त अब भन्ने कुरा सोच्दाखेरि अब एकैचोटि इन्सपेक्सनलाई चेन्ज गर्नुपर्छ भन्यो भने त मलाई नराम्रो भनिहाल्ने हो। र अब कतिवटा हाम्रै अफिसको हेडहरू पनि गएर प्रिन्सिपलहरूलाई गाली गरेर त्यतिखेरको गाली गरेर प्रिन्सिपलहरू मलाई क्या मन दुखायो। म चाहिँ प्रायः प्रायः प्रिन्सिपल साहबहरूले सबैहरूले मलाई, म्याडमहरूले सबैले मलाई माया गर्थ्यो। अनि त्यसो हुनाले गर्दा उहाँहरूले मलाई भन्नुहुन्थ्यो क्या, आ यस्तो हुन्छ, म त कस्तो मन दुखेको छ नि हौ भनेर भनेको क्या प्रिन्सिपलहरूले मलाई। र त्यसो हुनाले गर्दा मैले सोचेँ एउटा पर्फर्मेन्स एप्राइजल भन्ने एउटा केही न केही बकाइदा एउटा बनाउँ, गएर ठैँ ठैँ भएर साफ भएर गएर चाहिँ गएर स्कुललाई है, स्कुलको हेड अफ the स्कुललाई टिचरलाई धम्काउने होइन, तर एउटा केही न केही एउटा नियमबद्ध भएर गरौँ न भनेर चाहिँ टिचर्स पर्फर्मेन्स एप्राइजल भन्ने एउटा मैले यसरी एउटा बुकलेट बनाएको थिएँ त्यो 2006मा। र यो बुकलेट चाहिँ 31-32 पेजको यो बुकलेट, र यसमा चाहिँ performance appraisal and professional development of teachers भनेर मैले लेखेको छु। र मैले यहाँनिर अलिकति सुरुमा यहाँ लेखेको पनि छु है, यो चाहिँ अब यहाँनिर traditional approach of assessment, टिचरको performance assessment गर्दाखेरि चाहिँ ट्रेडिसनल टाइपले क्या एसेसमेन्ट गर्ने हाम्रो चलन छ, त्यो एसिआरहरू के केहरू भर्ने, र यो गऱ्यो भने चाहिँ हुन्छ भन्ने टाइपको गरेको। र स्कुलमा इन्सपेक्सन जाँदाखेरि कसरी जानु त भन्ने कुरामा चाहिँ यहाँनिर छ। र एउटा इन्सपेक्टरले स्कुलमा इन्सपेक्सन जाँदाखेरि कसरी गर्नुपर्छ, फर्स्टमा उसले के अरे गएर त्यो एकैचोटि हुर्दुरिएर गएर गर्ने होइन, बाघले एट्याक गरे जस्तो पहिला गयो मिटिङ गर्यो है, अथवा के अरे प्री एप्राइजल मिटिङ टिचरसँग बस्यो, टिचरलाई कम्फर्टेबल बनायो है। र कुन चाहिँ टिचरलाई तपाईँले गर्नुहुन्छ, एउटा टिचर छान्यो, त्यो स्याम्पल गर्यो उसलाई टिचरलाई, त्यो हेड अफ the स्कुलसँग मिलेर, त्यहाँदेखि त्यो त्यस पछाडि चाहिँ त्यो टिचरसँग मिटिङ गर्यो, इन्सपेक्सन जानेले मिटिङ गर्यो, उसलाई नै बोलायो, अफिसमा बोलाउँदा पनि भयो र बात मार्यो, म चाहिँ अब तपाईँको यस्तो यस्तो हेर्छु है, क्लासरुम अब्जर्भ गर्छु भनेर भन्यो। र त्यसो गरी राखिसकेर कुनै पनि च्याप्टर तपाईँले आफूले रेडी गर्नुहोस् भनेर भन्यो, अथवा यदि तपाईँले च्याप्टर नै पनि तोक्नु मन लाग्छ भने च्याप्टर तोक्यो होइन, त्यसरी गर्यो। त्यस पछाडि उसलाई फेरि फर्स्टमा चाहिँ त्यति गरिसके मिटिङको समयमा नै उसलाई उसको सेल्फ एसेसमेन्ट टुल एउटा यसैभित्र छ, यहाँ टुल छ। र यो सेल्फ एसेसमेन्ट टुल चाहिँ 5वटा एरियामा उसलाई गरिन्छ। र त्यो 5वटा एरियामा उसको प्रोफेसनल डेभलपमेन्टको कुरा पनि आउँछ, अनि उसको के अरे पर्फर्मेन्स एप्राइजलको कुरा पनि आउँछ त्यसैभित्र होइन। र त्यो दुईवटा कुरालाई त्यहाँ हालेको हुन्छ, उसले आफै सेल्फ एसेसमेन्ट गर्छ। त्यसमा 1 2 3 4 5 छ, अनि उतापट्टि एनए छ है। यस्तो अब एउटा रुब्रिक्स टाइपको, तर रुब्रिक्समा चाहिँ स्टेजेस अफ यो पर्फर्मेन्सको यो नै लेखिएको हुन्छ, तर यहाँ चाहिँ नम्बर गरेर दिएको हुन्छ। र यो जुन एउटा छ, जस्तो यहाँ एउटा कुरा छ यहाँनिर, plan effectively for both long term and short term भन्ने छ। र यो चाहिँ अब एक नम्बर लायो भने लोएस्ट हुन्छ, लोएस्ट, 2 नम्बर अलिक हाइएस्ट गरेर 5 नम्बर चाहिँ एकदम हाइएस्ट है, एकदम हाइएस्ट हुन्छ। अनि अर्को कुरा, यो एक्जिक्युट गर्नुभन्दा अगाडि नै पनि यो इन्सपेक्सन जानेवाला मान्छे जुन हुन्छ नि, इन्सपेक्सन जानेवाला मान्छेले दिमागमा राख्नु पर्यो टिचरको कुन कुन कुरालाई चाहिँ म डेभलप गर्नेवाला छु। अब यसरी क्लासरुममा अब्जर्भ गरेर यसरी इन्सपेक्सन गरेर चाहिँ म टिचरको कुन कुन एरियालाई, उसको प्रोफेसनलिजमपट्टि, उसको एटिट्युड बिल्डिङ, पर्सेप्सन बिल्डिङ है, यो सबैतिर हेरेर उसको के पेडागोजिकल डेभलपमेन्ट अथवा उसको पर्सनालिटी डेभलपमेन्ट अथवा उसको के भन्छ सोसियल रिलेसनसिप डेभलपमेन्ट होइन, त्यस्तो हुन्छ नि, कम्युनिटी रिलेसनसिप डेभलपमेन्ट, यी कुराहरू कुन कुन एरियामा चाहिँ त्यो टिचरलाई म के अरे डेभलप गर्छु यो एप्राइजल गरेर भनेर चाहिँ उसले अगाडि नै अब्जेक्टिभ बनाएको हुनु पऱ्यो। इन्सपेक्सन जानेले हावामा बुटको नक भाँचिन्जेल कुदेर जानु होइन, त्यस्तो गर्नुपर्ने बनाएको थिएँ। र त्यसको साथसाथमा यहाँ अब सेल्फ एप्राइजल भइसकेपछि यहाँ यसो हेर्नुहोस् न, टिचिङ टेक्निक्सहरू जम्मै छ। यो टिचिङ टेक्निक्स छ, यो आफैले लेख्नु, आफैले गर्नु, मेरो यस्तो छ भनेर आफैले लाउनु पऱ्यो। र यो गरिसकेपछि लास्टमा क्लासरुम अब्जर्भेसन हुन्छ र त्यो चाहिँ इन्सपेक्सन जानेले गर्छ हो। र इन्सपेक्सन जानेले जब यो क्लासरुम अब्जर्भेसन गर्दाखेरि चाहिँ त्यो उसले सेल्फ एसेसमेन्ट गरेको पेपरसँग उसको टिचिङ र क्लासरुममा गएर उसले त हेर्छ नि त, उसले कसरी गर्दैछ, कसरी उसले के अरे करिकुलम ट्रान्जेक्सन गर्दैछ, त्यो सबै डिटेल कुरा हेर्दाखेरि चाहिँ उसले त्यतिखेर चाहिँ त्यो कम्पेयर गर्छ क्या, उसको यो कुरालाई कम्पेयर गर्छ। र यो कम्पेरिजनमा चाहिँ यहाँनिर क्लासरुम अब्जर्भेसन सेड्युल भनेर बनाएको थिएँ। हेर्नुहोस् यसरी यो क्लासरुम अब्जर्भेसन सेड्युल छ है। यसरी यो यहाँनिर एरिया एरिया छुट्याएको छ, स्टार्ट अफ the lesson छ, त्यस्तो प्रकार टिचर एक्टिभिटी जस्तो अब लेसन प्लानिङमा हुन्छ नि है, प्युपिल एक्टिभिटी, क्लासरुम इन्टरेक्सन, यिनीहरू जम्मै कुरामा यहाँ पनि त्यस्तै प्रकारले डिग्रीवाला छ 1 2 3 4 5 र त्योवाला गरेर टिचरको एक्टिभिटी छ। त्यहाँदेखि उसले एन्ड अफ the lesson कसरी गर्यो, उसले एसेसमेन्ट कसरी गर्यो त्यो during the course of teaching अथवा क्लासरुम एक्टिभिटिज, त्यो सबै यहाँभित्र छ। यो सबैमा दाग लाउँछ ऊ बसेर त्यो इन्सपेक्सन जानेले है, र टिचरले उता पढाइरहेको हुन्छ। र यो टिचरकोमा पनि टिचरको जुन सेल्फ इभ्यालुएसन छ, यो पनि तपाईँहरूलाई म सुनाइराख्छु। सेल्फ इभ्यालुएसन चाहिँ टिचरले आफैले आफैलाई इभ्यालुएट गर्नुको लागि चाहिँ के केमा गर्नुपर्छ गर्छ भन्दाखेरि चाहिँ उसले आफूले बनाउने इन्स्ट्रक्सनल प्लानिङ जुन हुन्छ त्यसको टिचर कन्सर्न्स फर स्टुडेन्ट, स्टुडेन्टप्रतिको टिचरको कतिको सरोकार छ, त्यहाँदेखि टिचिङ टेक्निकको विषयमा, त्यहाँदेखि स्टुडेन्ट इभ्यालुएसन अथवा एसेसमेन्टको विषयमा, क्लासरुम म्यानेजमेन्टको विषयमा त्यस्तो हुन्छ। अनि अर्को कुरा त अर्को चाहिँ छ, अब यो चाहिँ भयो teacher in the classroom sub टपिकमा चाहिँ यो कुराहरू आउँछ, सब टपिकहरू, यो पाँचवटा कुरा। त्यहाँदेखि अर्को छ the teacher as प्रोफेसनल्सको रूपमा चाहिँ उसले उसको त्यहाँ पनि उसले आफैले सेल्फ एसेस गर्नुपर्छ। त्यो चाहिँ के के छ भन्दाखेरि चाहिँ प्रोफेसनल ग्रोथ अब त ट्रेनिङमा जाँदिनँ, ट्रेनिङ भएको छ भनेर भन्छ नि, प्रोफेसनल ग्रोथको लागि हो त्यस्तो कुराहरू। प्रोफेसनल नलेज, कतिको उसको प्रोफेसनल नलेज छ होइन, स्टाफसँग रिलेसन कस्तो छ, त्यसदेखि आयो पर्सनल एट्रिब्युट्स उसको कस्तो छ, त्यसको साथसाथै कम्युनिटीसँग कतिको रिलेसन कस्तो राम्रो छ, अघि मैले कुरा गरेँ हो त्यस्तै त्यो एउटा इन्सपेक्टरले के के अब्जेक्टिभ लिएर जानुपर्छ हो त्यसमा मैले कुरा गरेको थिएँ, हो त्यस्तै हो यी कुराहरू हुन्छ। यो तपाईँहरूलाई थाहा छ है। यो जहिले जहिले स्कुल अस्ति एकजना म्याडमले फेसबुकमा पोस्ट हालिरहनु भएको छ है, स्कुल पोलिटिक्स भन्ने, र टिचरहरूलाई डिस्करेज गर्ने एउटा कुरा पनि हुन्छ, त्यो चाहिँ स्कुल पोलिटिक्स हो। स्कुलमा एउटा पोलिटिक्स खेलिरहेको हुन्छ, स्कुलभित्र नै एउटा सानो फ्यामिली हो है, 30-40जना, 50जना, 60जना अथवा 70, 80, 90जना त्यतिको फ्यामिली हुन्छ। त्यो फ्यामिलीभित्र पनि पुरा पोलिटिक्स चलिरहेको हुन्छ र प्राय प्राय नै सिन्सियर डेडिकेटेड टिचर नै त्यसको त्यो शिकार पनि भइरहेको हुन्छ।
र त्यसो हुनाले गर्दा यो स्टाफ रिलेसन्सको विषयमा यो थुप्रो कुराहरू यहाँनिर छ। यहाँ क्लासरुम म्यानेजमेन्टको विषयमा पनि कुरा छ। ल नर्मल्ली क्लासरुम म्यानेजमेन्ट भनेको डेस्क बेन्चहरू मिलाएर राख्नु मात्रै होइन है, नानीहरूको रेगुलारिटी, पङ्क्चुअलिटी कति छ, क्लासरुम रुल्स हुन्छ, क्लासरुम नर्म्सहरू हुन्छ, त्यसलाई कसरी ओबे गर्दैछ कि छैन त्यस्ता कुराहरू हुन्छ होइन। होमवर्क बुझाउनु, होमवर्क देखाउनु, त्यो सबै कुराहरू त्यसभित्रै हुन्छ, सबै कुराहरू त्यसभित्रै हुन्छ। र टिचर आफैको पनि उसको रेगुलारिटी, पङ्क्चुअलिटी पनि क्लासरुम म्यानेजमेन्टमा आउँछ। नानीको मात्रै खोजेर भएन नि, आफू पनि हुन्छ, त्यस्तो कुराहरू हुने। र यो कुराहरू सबै बनाएर अन्तमा यहाँनिर स्कोर पनि छ है। यो सेल्फ एभ्यालुएसनमा चाहिँ अब त्यो पछाडि नहेरिकन गर्नुपर्ने, त्यहाँदेखि भरे त्यो जुन जुनमा अब 5मा कतिमा डल्लो भयो, 4मा कति डल्लो गयो नि त सेल्फ इभ्यालुएसन गर्दा त्यो भरे जोड्दाखेरि चाहिँ 50, त्यहाँदेखि 25%, 30% त्यस्तो गर्दै यहाँनिर छ। र त्यो टिचर आफैले म कहाँ कति पानीमा रहेछु भन्ने उसले चाल पाउँछ है। त्यो सेल्फ इभ्यालुएसन टुलको आफैले पनि एसेसमेन्ट गरेर आफैले रिजल्ट पनि निकाल्न सकिन्छ, त्यस्तो हो। र त्यो प्रकारले यो यसरी बनाइएको थियो। र त्यहाँदेखि त्यो इन्सपेक्सन जाने मान्छेले अन्तमा गएर अन्तमा अब त्यो सबै गरिसकेपछि, क्लासरुममा अब्जर्भ गरिसकेपछि त्यहाँदेखि पोस्ट अब्जर्भेसन मिटिङ हुन्छ। त्यहाँदेखि चाहिँ मिटिङ गऱ्यो फेरि त्यो टिचरसँग, तपाईँको यो यो एरिया, यो यो एरियामा तपाईँ एकदमै स्ट्रङ हुनुहुँदो रहेछ, यो यो एरिया तपाईँको एकदमै के स्ट्रेन्थ हो है भनेर भन्यो। यो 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 एरियामा तपाईँको अपर्च्युनिटी ज्यादा छ, यो यो एरियामा चाहिँ तपाईँको अलिकति के भन्छ थ्रेट्स पनि छ, तपाईँको यसले गर्दाखेरि तपाईँलाई स्टुडेन्टले नराम्रो, प्यारेन्टले नराम्रो, तपाईँको स्टाफहरूले नराम्रो भन्न सक्छ है, त्यसो भनेर। र यो यो कुरामा तपाईँले इम्प्रुभमेन्ट गर्न सक्नुहुन्छ भन्ने कुराहरू है, त्यो सबै त्यहाँनिर बताएपछि त्यहाँदेखि चाहिँ चाल पायो नि त। अब त्यो इन्सपेक्सन जाने मान्छेलाई थाहा भयो टिचरको कहाँ के कमी रहेछ भने त्यहाँदेखि चाहिँ प्रोफेसनल डेभलपमेन्टको कुरा आउँछ। के चाहिँ उसलाई सर्ट रहेछ, उसकोमा के भन्छ इनएडिक्वेसी के रहेछ अथवा डेफिसियन्सी के रहेछ त्यो चाल पाउँछ। त्यसपछि त्यहाँदेखि दबाई लाउने मेलो हुन्छ। अनि त्यो गरिसकेपछि चाहिँ उसले आएपछि त्यो रिपोर्ट बुझाउँछ आफ्नो अफिसको हेडलाई, र अफिसको हेडले चाहिँ त्यो अनुसारले उसलाई प्रोफेसनल डेभलपमेन्टको लागि तयारी हुँदै गर्दै लान्छ अथवा डाइटलाई भन्दै जान्छ, सिआरटीलाई भन्दै जान्छ, त्यसो गर्ने थियो। र त्यहाँदेखि अब यहाँनिर अर्को चाहिँ अब त्यो जानेलाई चाहिँ अब मोनिटरिङ फर्मेट फर स्कुल भन्ने पनि यहाँनिर बनाइरहेको छ। यो त्यो इन्सपेक्सन जानेले त्यसै पनि छोड्नु भएन, त्यहाँनिर टिचर कति रहेछ, के अरे टोइलेट क्लासरुमहरू कस्तो छ, त्यहाँको ल्याबोरेटरी छ कि छैन, ठुलो स्कुल हो भने के के हुनुपर्ने, अब रेजिस्टरहरू जस्तो के भन्छ विभिन्न खालको रेजिस्टरहरू हुन्छ, त्यो रेजिस्टरहरू छ कि छैन, रेकर्ड किपिङहरू कस्तो रहेछ, भिलेज एजुकेसन रेजिस्टर उनीहरूको कस्तो रहेछ, क्याचमेन्ट एरियाको कसरी छुट्याएको छ कि छैन रहेछ भन्ने कुरा, टिचरको सर्टिफिकेटदेखि लिएर सबै कुराहरूको यहाँनिर रेकर्ड गर्नुपर्ने। त्यस्तो बनाइसकेपछि यो 32 पेजको रेडी थियो। र यो मैले जब बनाइसकेपछि 2007को जब यो के भन्छ एकाडेमिक सेसन सुरु भयो, त्यो एकाडेमिक सेसन सुरु हुँदाखेरि चाहिँ सेकेन्ड्री र सिनियर सेकेन्ड्रीको स्कुल हेड्सहरूलाई चाहिँ बोलाएर, सायद जिएचएस पनि थियो होला हौ, जिएचएसको हेडहरू पनि बोलाएर चाहिँ त्यतिखेर चाहिँ मिटिङ हुने भयो। र मिटिङ चाहिँ 24 तारिक फेब्रुअरी 2007मा जिम्नाजियम हल नयाँ बनिएको थियो त्यतिखेर, र जिम्नाजियम हलमा 24 तारिक फेब्रुअरी 2007मा है बिगिनिङ अफ the academic सेसनमा coordination meeting त्यतिखेर भएको थियो। र त्यतिखेर चाहिँ हेड अफ the institution त्यहाँ भेला भएको बेलामा मैले पावर पोइन्ट प्रेजेन्टेसन यो गरेको थिएँ है। र यो पावर पोइन्ट प्रेजेन्टेसनमा यसो गर्नुपर्छ, त्यसो गर्नुपर्छ, सबै कुरा भनेर यो बताइएको थिएँ। र त्यो गएर अब गर्नेहरूमा चाहिँ एउटा एकैजनाले चाहिँ मैले गरेको चाल पाएँ, त्यो चाहिँ त्यतिखेर चाहिँ एम हक भन्ने प्रिन्सिपल हुनुहुन्थ्यो, उहाँ चाहिँ के अरे याङगाङमा हुनुहुन्थ्यो। र उहाँले चाहिँ यो पर्फर्मेन्स एप्राइजलको कतिवटा कामहरू गरेको है, ऊ आफैले एज अ इन्सपेक्सन चाहिँ इन्सपेक्टर अथवा स्कुल हेड पनि सुपरभाइजर हो नि, मोनिटर हो, र उसले नै ऊ आफै भएर उहाँले गर्नुभएको रहेछ र उहाँले रिपोर्ट पनि पठाउनु भएको थियो। र त्यो प्रकारले गरेको थियो। र यो चाहिँ भन्नु मतलब अफिसबाट जाने इन्सपेक्सनमा जाने मात्र होइन, स्कुल हेडले पनि हो त्यसरी गर्नु पर्यो र त्यसरी एकदम स्ट्रक्चर्ड प्रकारले गर्नु पर्यो। त्यो जस्तो अब pre appraisal meeting, post appraisal meeting गरेर गर्नु पर्यो। सो प्री अप्राइजल मिटिङ चाहिँ विशेष गरी टिचरलाई अलिक सहज बनाउनु लागि गर्ने है, त्यो प्रकारले गर्ने कामहरू त्यतिखेर त्यो त्यसरी गरिएको थियो। र त्यस पछाडि भने अब योलाई हुन त अब त्यसरी काममा लाइएन, तर पनि मैले चाहिँ भनेदेखि चाहिँ यो गर्नुपर्छ भनेर त्यो पावर पोइन्ट प्रेजेन्टेसनमा मैले भनेको थिएँ। र त्यसको केही फोटोहरू पनि त क्लिप्सहरू मैले यहाँ हालिदिएको थिएँ, तपाईँहरूले हेर्नुभयो होला होइन। र त्यहाँबाट तपाईँहरूले चाल पाउनुहुन्छ कि गरिएको थियो कि थिएन। र मैले यो आज किन भन्दैछु भन्दाखेरि यहाँ यो जतिजना त्यो मिटिङमा भेला हुनुभएको थियो, जतिजना मान्छे प्रेजेन्ट थिए, त्यो मान्छेहरू अहिले जिउँदैछ नि त, त्यसले गर्दा यो भनेको नि त। नभएदेखि फेरि उहाँहरू बितिसकेर अथवा पछि गएर यो भन्यो भनेदेखि त के हुन्छ, अथवा म मरिगएँ भने त यो कुरै हुँदैन, तर म नमरिकन उहाँहरू चाहिँ बितिसकेर मैले पछि भनेँ भनेदेखि जो छ नि के हुन्थ्यो भनिरहेको हुन्छ होइन। तर अहिले चाहिँ उहाँहरू जिउँदै हुनुहुन्छ है। र उहाँहरू जिउँदै हुनुहुन्छ, डिबी सुब्बाले त्यो दिन गरेको थियो कि थिएन यो performance appraisal of teacher and professional development of teacher गरेको थियो कि थिएन है। त्यो चाहिँ आफ्नो इनिसिएटिभमा भने मैले त्यो के अरे त्यतिखेरको जेडी साहब एमपी सुब्बा सर हुनुहुन्थ्यो, उहाँलाई पर्मिसन मागेर यो मैले power point presentation almost 1 hour मैले गरेको थिएँ। र यस्तो प्रकारले स्कुल मोनिटरिङ एन्ड सुपरभिजन मा अलिकति चेन्ज होस्, चेन्ज ल्याउनुपर्छ भनेर गरेको हो। र अहिले पनि यो कुरा त्यतिकै रिलेभेन्ट छ भनेर म भन्छु। अहिले पनि यो कुरा पुरानो भएको छैन। आज कति वर्ष हुन्छ? 18 वर्ष हुन्छ है, 18 वर्ष हुन्छ। र 18 वर्ष पछाडि पनि यो कुरा अझै पनि रिलेभेन्ट छ। र हाम्रो school monitoring and supervision still redundant छ, अहिले पनि अब्सोलेट छ र यसलाई चाहिँ अलिकति चेन्ज गर्नुपर्छ भनेर भन्छु। र यो कुरामा मैले हुन्छ अब त्यो उसमा यो 13 च्याप्टरमा पनि लेख्छु, यो अलरेडी के भन्छ 11 च्याप्टरमा पनि मोनिटरिङ सुपरभिजन र एडमिनिस्ट्रेसनको च्याप्टरमा यो कुरा मैले अलिकति छुवाएको छु। र यो निकै लामो भयो यो भिडियो होइन, तपाईँहरू सबैजनालाई वाक्कै मैले रहेँ। जे होस्, तपाईँहरू जसले पनि सुनिदिनु भयो तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। जोसुकैले यस्तो कुरा सुन्दैन है, जोसुकैले यो कुरा बुझ्दैन पनि यस्तो कुरा होइन, र जसले पनि सुन्छ ऊ चाहिँ धेरै बुझ्ने मान्छे हो र ऊ चाहिँ हाम्रो शिक्षा क्षेत्रको लागि अथवा हाम्रो समाजको लागि अनि हाम्रो भविष्यको लागि उपयोगी मान्छे हुन्छ है, म त्यो भन्छु है। त्यही भन्दै आजको भिडियोलाई यहीँ शेष गरेँ। हवस्, बाई बाई।